Hello guys, welcome to my channel. आज चाहिँ हामी जङ्गल जाँदैछौँ साफ गर्नलाई। त्यहाँनिर संसारी माई मन्दिर धेरै नै फोहोर भएको छ, त्यसैले हामी चाहिँ जाँदैछौँ साफ गर्नलाई। यहाँ केटा छ, जाँदैछौँ हामी यहाँनिर जङ्गलतिर। संसारी माई मन्दिर धेरै नै फोहोर भएको छ, त्यसैले आज चाहिँ हामी साफ गर्न जाँदैछौँ। घर बस्दा बस्दा वाक्क पनि लाग्यो, दिक्क पनि लाग्यो, धेरै नै पाप गरेछ। त्यसैले कहिले कहिले चाहिँ धर्म कमाउँ भन्ने हिसाबले हामी जाँदैछौँ। यहाँ केटाहरू छ अगाडि। यस्तो छ हाम्रो जङ्गल। हजुरलाई देखाउँछु एकछिनपछि के कस्तो छ, कस्तो भइरहेछ र अहिले कस्तो छ र पछि हामीले साफ गरिसके कस्तो हुन्छ हामी देखाउनेछौँ हजुरहरूलाई। बाई। हाम्रो संसारीमै चाहिँ हामी आइसकेको छौँ। यहाँ भाइ छ, राहुल भाइ, यता हेलो भन्दैन।
Hello guys, hello.
Hello, हामी चाहिँ बारा जिल्लाको पल्लामा
ल
नयाँ बाटो बनाइदिनु न।
आइरहेछौँ। यो चाहिँ पल्लाको जङ्गलमा अब हामी प्रवेश हुँदैछौँ है। यो चाहिँ मन्दिर
ल
यो गर्दा मङ्गले ओइ
नजिकै जान लागेको छौँ।
ट्र्याक्टर यो छ दाइ, रमेश दाइ।
पत्ताहरू सलक्क यो गर्यो।
बाटो छ बना न साथी, बाबु बना न त, बाटो छ बना। यो चाहिँ हामी आइसकेको छौँ यहाँनिर। अब हामी साफ गर्ने कार्यक्रम लाग्दैछौँ। के हुन्छ कसो हुन्छ हामी हजुरहरूलाई भन्नेछौँ, अपडेट दिनेछौँ। अहिले यस्तो छ यहाँनिर, यस्तो छ यहाँको बाटो। यो चाहिँ हाम्रो संसारी माई मन्दिर। हेरौँ के हुन्छ। यो चाहिँ जाँदैछौँ संसारी माई मन्दिर चाहिँ हाम्रो यहाँनिर वर्ष वर्षमा हुन्छ, अरू टाइममा साफै हुँदैन। यस्तो छ मन्दिरको गति हाम्रो संसारी माई मन्दिर यो। अब हेरौँ, अझ देखाउनु चाहिँ यसको एक घन्टा आधा घन्टा पछिको रिजल्ट। हामी यसो काम सुरु भइसक्यो केटाहरूको।
गोलो पारेर फान जा।
होइन यसरी काट्ने त
त्यो साफ गरिदिउँ, सब साफ गर्दै सर र त्यहाँसम्म।
साफ गर, यिनीहरू साफ गरिहाल्छ नि। मन्दिरदेखिबाट साफ गर्ने हो।
यहाँ चाहिँ हामी साफ गर्ने कार्यक्रम भइरहेछ केटाहरूको।
माछा चौधै यो गर्दै भए त मऱ्यो भए।
म पनि गर्दैछौँ होइन। यसरी हुन्छ हामी चाहिँ साफ चाहिँ काम भइरहेको छ। त्यसोमा साफ त हाम्रो भइसक्यो बाटो, अब यहाँसम्म बाँकी छ। त्यहाँ कस्तो फिल भइरहेको छ काम गर्दाखेरि
त भन्दै।
भन्ने त हेर्न, सधैँ धर्म पनि गर्नु पऱ्यो नि त है, सधैँभरि पाप गरेर काम भएन। बाबु तँलाई चाहिँ केही फिल भएछ त?
गोलो पारेर
ल यता हेर्दा मङ्गल तामाङ जिम्बाजी कस्तो फिल भइरहेछ त?
राम्रो हो, आनन्द छु, आनन्द आएको।
आनन्द फिल भइरहेछ अरे केटाहरूलाई। साफ गर्नु चाहिँ पर्यो। एकछिनपछि फेरि अरू चिजहरू देखाउनेछ हामी। साफ चाहिँ यतिसम्मको भइसकेको छ यहाँनिर। अहिले यहाँ फोहोरहरू हल्का फुल्का जलाइदिन्छौँ हामी। फोहोरहरू जलाएर मजाले साफ गर्नेछौँ। केटाहरू लागि परिरहेको छ सबैजना, कोही झार काट्ने, कोही साफ गर्ने, सबै चिज गरिरहेछ। घरबाट झाडु चाहिँ ल्याउनु मिलेन, त्यहाँ झाडुको रूपमा यो युज गर्दैछौँ। यस्तो छ झाडु। फाइनली यहाँ फोहोर पनि जलाइसक्यो हामीले। फोहोर जलाइसक्यो। फोहोर जलाएर हामी आगो चाहिँ निभाइदिन्छौँ फेरि, किनभने जङ्गलमा यसरी आगो लगाउनु पाइँदैन। आगो लगाउने मान्छेहरू पनि हुन्छ। अहिले गर्मीको मौसम छ, त्यसैले आगो धेरै बढ्न सक्छ चाँडोभन्दा चाँडो। त्यसैले आगो लगाएर हामी फेरि आगो निभाइदिन्छौँ। यस्तो छ अहिले यहाँनिर। आगो चाहिँ खतरा लागेको छ। साफ कार्यक्रम भइसक्यो यहाँनिर मस्तको। यसरी हुँदैछ कार्यक्रम, साफ गर्ने कार्यक्रम हाम्रो। पसिना पसिना आइसक्यो। मोबाइल लास्ट हल्लेछ यार मेरो। साफसुफ कार्यक्रम भइरहेछ हाम्रो। अब 20% सकिसक्यो, अब बाँकी 80% चाहिँ पछि देखाउँला। साफ कार्यक्रम भइरहेछ यहाँ। त्यो गर्मीले नसक्ने भयो, लास्टै गर्मी छ, त्यही भएर एकछिन रेस्ट गर्दै बसिरहेको छु। अब यसलाई साफ गरेर रिजल्ट देखाउनेछौँ हजुरहरूलाई हामी। गाह्रो छ हजुर, गाह्रो छ, के गर्नु। अब मेरो भाइको सानो मिठो एउटा छोटो तर्क सुन्नु होला।
हामी चाहिँ अहिले चाहिँ बारा जिल्लाको पल्लाई है, पल्लाको यो चाहिँ सुनसरी माईको मन्दिर आज सरसफाइ हुने कार्यक्रम भइरहेछ। हाम्रो यहाँ केही दिनपछि यहाँको मन्दिरलाई देवी देवतालाई यहाँ पूजाआजा पनि गरिन्छ। कति गते 26-27 गते यहाँ हामी पूजाआजा पनि गरिन्छ यहाँ। हामी अहिले चाहिँ पल्लाको जङ्गलको सुनसरी माईको मन्दिर वरिपरि जे सरसफाइ गर्ने कार्यक्रम भइरहेछ। हामी दाजुभाइहरू सबैजना मिलेर है, यति रमाइलो भइरहेछ यहाँ, अति नै रमाइलो।
रमाइलो भइरहेछ होइन, कहिले कहिले रमाइलो गर्नु पनि पर्यो, सधैँभरि हिँडेर भएन। कहिले कहिले गाउँठाउँतिरको सामुदायिक यो के अरे क्षेत्रहरूलाई पनि माया गर्नु पर्यो गाइज। मेरो भाइ पनि चाहिँ यहाँनिर थाकेर बसेछ गर्मीले, त्यहाँ हुन्छ दाइ, यता दौडिरहेछ बिचरा, गर्मी छ के गर्नु। फाइनल्ली साफ चाहिँ भइसकेको छ र पहिला कस्तो थियो र अहिले कस्तो छ एकचोटि हेरिदिनु होला है। अहिले यस्तो छ, पहिला कस्तो थियो, अहिले यस्तो छ। हामी जाँदैछौँ, केटाको अझ पनि थोरै बाँकी छ। अब पहिला कस्तो थियो, अहिले यस्तो छ। यतिसम्म चाहिँ भइसकेको छ, जति सक्छ हामी त्यतिसम्म गरिसकेको छौँ। अब जति सक्छौँ त्यति गरिहाल्यो सबै केटाहरू मिलेर। अब त्योभन्दा चाहिँ अब हामीले सक्दैनौँ। अब पछि के फेरि योभन्दा राम्रो साफ गर्नु पऱ्यो भने, योभन्दा राम्रो चिज गर्नु पऱ्यो भने आइनेछौँ। अहिलेको लागि चाहिँ यति नै, बाई।
लुक भनेर देखायो घुम्नु सबै।